नेपालको पश्चिमी सीमा क्षेत्रमा भारतीय सीमा सुरक्षा बल एसएसबीले आफ्नो दादागिरी बढाएको छ। नेपाली भूमि कञ्चनपुरको पुनर्वास नगरपालिका 9मा जान स्थानीयले भारतीय प्रहरीसँग अनुमति लिनुपर्ने बाध्यता रहेको छ। नगरपालिकाको वडा नम्बर 9 बीचफाटामा सीमा पिल्लर नम्बर 194 रहेको स्थानमा कञ्चनपुरका स्थानीयले लगाएको विद्युतीय तारबार समेत भारतीय प्रहरीले उखेलेर फालेका छन्। पुनर्वासका स्थानीयले आफ्नो खेतीबाली जोगाउन तारबार गरेका थिए। भारतीय प्रहरीको उक्त दादागिरी विरुद्ध स्थानीयले आज विरोध जनाएका छन्। भारतीय प्रहरीको पोस्टबाट 1500 मिटर दक्षिण पश्चिममा रहेको पिल्लर नम्बर 195 रहेको स्थानमा स्थानीयहरू जान खोज्दा भारतीय प्रहरीले जान दिएन। आफ्नै भूमिमा जान पनि भारतीय प्रहरीले अवरोध गरेपछि त्यस ठाउँमा केही समय निकै विवाद सिर्जना भएको थियो। विवादले उग्र रूप लिन थालेपछि भारतीय प्रहरीले 3-4 जना स्थानीय मात्र जान पाउने सहमति भयो। तर भारतीय प्रहरीले पत्रकार पनि जान नमिल्ने, भिडियो क्यामेरा पनि लिएर जान नपाउने गरी शर्त राखेर जान दिएको एक स्थानीयले बताए। स्थानीय त्यो ठाउँमा पुग्दा पिल्लर नम्बर 195 भारतीय प्रहरीले उखेलेर फालेको थियो। एसएसबीले स्थानीयहरूसँग दुर्व्यवहार पनि गरेको छ। उक्त कुराको जानकारी परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीलाई गराइसकिएको स्थानीयले बताए। यसअघि पुनर्वास क्षेत्रमा सीमा क्षेत्रको विषयमा विवाद हुँदा भारतीय प्रहरीको गोलीबाट स्थानीय गोविन्द गौतमको निधन भएको थियो।